मेरो श्रीमतीले चाहिँ छोड्यो क्या।
आज मेरो यो गति पार दियो, जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। आज मेरो यो गति पार दियो।
भोलि ऊ हिँड्नु रहेछ, आज मलाई कल गरेर भनेको थियो।
के भन्नु?
अनि म यस्तो यस्तोसँग उस भएको छ, अब हाम्रो भविष्य हुँदैन, म जाँदैछु।
कस्तो भाग्य दियो दैव, आँसु लुकाई हाँस्नु पर्यो।
त्यतिखेर ससुरबा पनि हुनुहुन्थ्यो, अहिले चाहिँ बितिसक्नुभयो होइन। ससुरबाले गाली गर्दै गर्दै हुनुहुन्थ्यो, यस्तो के अरे सोझो मान्छेलाई ज्वाइँलाई तैँले किन यस्तो गर्छस्, परदेशमा दुःख गरिरहेको बेला त बाउलाई सिक्या भन्दै भन्दै हुनुहुन्थ्यो। मैले ब्याकग्राउन्डमा सुनेँ कि, अनि मैले पनि कति सम्झाएँ, त्यसो नगर, त्यस्तो तिमीहरूको छ नै हो भने म आउँछु, एक दुई महिना पर्खी म प्लेन टिकट बनाएर आउँछु, अनि नानीहरूलाई मलाई छोड अनि जाऊ भनेको मानेन, अनि गएछ बिहान।
कुन धर्म मान्नु मैले, कुन देउतालाई पूजा गरौँ, हो कुन धर्म मान्नु मैले, कुन देउतालाई पूजा गरौँ।
White Nepal, White Nepal. यहाँले फ्रेममा देख्नु भएको छ नि यो जोडी हो। दर्शकवृन्द, जिन्दगी सोचे जस्तो तरिकाले दौडिँदो रहेनछ। जब जिन्दगीले बाटो बिराउँछ अनि मानिसलाई दुःख, कष्ट, अप्ठ्यारो, असजिलोहरू पर्दो रहेछ। हो, यस्तै एउटा दर्दनाक पीडाको बीचमा गुज्रिरहेको बाबु राईको जिन्दगी सम्हाली नसक्नुको अनि सोच्नै नसक्ने घटनाहरूको थुप्रोमा बितिरहेको छ। मानिसले कसले पो कल्पना गर्न सक्छ र आफ्नो जीवनमा दुःख आओस्, पीडा आओस् भनेर, तर पनि कल्पनै नगरेको घटनाले कति धेरै पोल्दो रहेछ त्यो महसुस गर्न गाह्रो हुन्छ। दर्शकवृन्द, यो घटना उदयपुर नजिकै एउटा गाउँमा भएको हो। उदयपुर जिल्लाको एउटा गाउँमा जन्मिएका बाबु राई त्यहीँ हुर्किए। एकदमै सुमधुर आवाजको धनी बाबु राई भौगोलिक अवस्था र परिवेशले पनि होला आफ्नो क्षमतालाई यत्तिकै कुण्ठित बनाउँदै आफ्नो जीवनलाई चलाउँदै थिए। एउटा परिवार थियो उनको, उनी एउटा वैवाहिक बन्धनमा पनि बाँधिएका थिए। तर त्यही आफ्नै जीवन सङ्गिनी, आफ्नो सन्तान र आफ्नो परिवारलाई केही गर्छु भनेर वैदेशिक रोजगारीको लागि विदेश पुगे। तर जब विदेशमा आफूले काम गर्दै केही ऋण तिर्दै गर्दै गर्दा आफ्नी जीवन सङ्गिनीले आफूलाई छोडेर जान्छु भनेर अकस्मात फोन गरिसकेपछि उनी आफूलाई सम्हाल्न सक्दैनन्, बक्कानिन्छन्। आफ्नो सन्तान र आफ्नो श्रीमती जसको लागि भनेर आफू विदेशमा दुःख गर्न पुगिएको छ, उसैले आफ्नो साथ छोडेर जाने कुरा सुन्दाखेरि कस्तो होला। अहिले पनि धेरै विदेशमा रहेका दाजुभाइ दिदीबहिनीको अवस्था यस्तै छ। धेरै दाजुभाइ पसिना चुहाउन विदेशमा जानुहुन्छ, तर घरमा आफ्नी श्रीमती अर्कैसँग सम्बन्ध गाँसेर गइदिँदा कति पीडा भयो होला। धेरै खुड्किला गौडाहरू पार गर्दै उनी स्वदेश आउन चाहन्थे, तर पनि स्वदेश आउने परिस्थिति बनेको थिएन। उनीसँग पैसा थिएन। ऋण तिर्दा आफूसँग भएको पैसा पनि सकेको थियो, तर पनि उनी केही समय लगाएर घरमा आउँछन्। दुई चार पैसा जोडेर घरमा आफ्नो बालबच्चालाई के गर्छु भनेर घर फर्केको एक महिना बित्दा नबित्दै रुखबाट लडेर उनको ढाडबाट मुनिको अङ्ग नै चल्दैन। विदेशबाट ल्याएको दुई चार लाख त्यही सकिन्छ। आर्थिक अभावले पिरल छ, आफ्नो उपचार पनि राम्रोसँग गर्न पाउँदैनन् र आज ढाडबाट मुनि नचलेर अपाङ्ग र अशक्त जिन्दगी जिउनु परिरहेको छ।
उनी शारीरिक रूपमा अस्वस्थ छन्। तर समादरणीय दर्शकवृन्द, शारीरिक रूपमा अस्वस्थ भए पनि मानिस मानसिक रूपमा स्वस्थ भयो भने जे पनि गर्न सक्छ भन्ने उदाहरण बाबु राई हो, किनभने उनको आवाजले अब संसार चिनाउँदैछ। दर्शकवृन्द, यति धेरै मार्मिक जिन्दगी, यति धेरै पीडादायी जिन्दगी, दर्दनाक जिन्दगी जिएका बाबु राईको जीवनमा फेरि अर्को एउटा उज्यालो आउन प्रयास गर्छ। उनी काठमाडौँ आउँछन्। काठमाडौँमा दिदीको घरमा बस्छन्। दिदीको घरमा कति बसिरहनु एउटा भाइ उनलाई असजिलो लाग्छ र उनले आफू कहीँ एक्लै बस्न पाए हुन्थ्यो भन्ने सोच्छन्, तर पनि आर्थिक अवस्था कमजोर थियो। बिस्तारै उनी सहायता केन्द्रमा जान्छन्। आफूले आफ्नो स्वास्थ्य अवस्थाको उपचार गराइरहँदा एउटी युवतीसँग परिचय हुन पुग्छ। ती युवती पनि शारीरिक रूपमा अस्वस्थ थिइन्, उनको एउटा खुट्टा थिएन। हो, शारीरिक रूपमा अस्वस्थ, एउटा खुट्टा नभएकी उनी बाबु राई दुई बीच एउटा राम्रो सम्बन्ध बन्छ। यसरी फेसबुकमा कुराकानी गर्दा गर्दै, मेसेन्जरमा कुराकानी गर्दा गर्दै दुईजनाको सम्बन्ध मजबुत हुँदै जान्छ र बिहे गर्ने निर्णयमा पुग्छन्। किनकि शारीरिक रूपमा अस्वस्थ भइसकेपछि हरेक मानिसहरूले कति अपहेलित गर्छ र मानिसले कसरी सहयोग गर्न चाहँदैन भन्ने कुरा साँच्चै त्यो पीडामा बसेको मानिसलाई थाहा हुन्छ। हो, यसरी जीवन चलिरहेकै थियो र वैवाहिक सम्बन्धमा बाँधिएपछि उनीहरू यति बेला सातो बाटोबाट केही भित्र एउटा सानो टिनको टहरामा बसिरहेका छन्। जीवन जसो तसो त चलेकै छ, तर जिन्दगी कठिन छ, अप्ठ्याराहरू छन्, असजिलाहरू छन्, धेरै आवश्यकताहरू छन्, तर ती आवश्यकताहरू चाहेर पनि पुरा हुन सक्दैनन्। सामान्य स्थितिमा बिहान के खाने, बेलुका के खाने, कसरी गुजारा चलाउने भन्ने अवस्थामा छन्। टिनको टहरामा गर्मी याममा कति गर्मी हुन्छ होला, तर बाहिरको हावा खान जान सक्ने अवस्था पनि छैन। स्वास्थ्य स्थिति एकदमै कमजोर छ। समादरणीय दर्शकवृन्द, केही रकमहरू थोरै धेरै आदरणीय शुभेच्छुक शुभचिन्तकहरूले पठाइदिएको रकम बाबु समक्ष आइपुग्छ, तर त्यो रकम काफी छैन, किनकि उनको दैनिकी चलाउन अत्यन्त मुस्किल छ। दुवैजना शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ। समादरणीय दर्शकवृन्द, यो भिडियो र बाबु राईको मार्मिक कुराकानी हेरिसकेपछि प्रत्यक्ष बाबु राईलाई यहाँले सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। यहाँले गर्नुभएको केही न केही सहयोगले बाबु राईको जीवनमा उमङ्ग छाउनेछ। समादरणीय दर्शकवृन्द, प्रतिभाका खानी सुमधुर स्वरका धनी बाबु राईको भर्खरै एउटा गीत रेकर्ड भएको छ। उनकै जीवनमा आधारित यो गीतमा उनी र उनकै जीवन सङ्गिनी अभिनय गरेका छन्। समादरणीय दर्शकवृन्द, उनीहरूको गीतलाई पनि मन पराइदिनु होला, माया गरिदिनु होला र उनीहरूलाई सहयोग गरेर एउटा क्षमतावान मानिस शारीरिक रूपमा अस्वस्थ भए पनि मानसिक रूपमा स्वस्थ भए पनि जे पनि गर्न सक्छ भन्ने आभास दिलाइदिनु होला। बाबु राईको फेरि पलाउन लागेको उज्यालो जिन्दगीलाई साँच्चै उज्यालो बनाइदिनुहुनेछ भन्ने आशा गर्दै बाबु राईसँग एकदमै अन्तरङ्ग कुराकानी गर्दैछु। हेर्नुहोस् र भिडियो पुरा हेरिसकेपछि सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र बाबु राई र यो परिवारलाई सहयोग गर्नुहोला भन्दै लागौँ यो कुराकानीतर्फ। यो लकडाउनको बेलामा होइन तपाईँको घरमा आएको छु म,
हो,
कसरी बिताइरहनु भएको छ लकडाउन?
लकडाउन अब खै यस्तै हो, बसी बस्यो बस्यो खायो त्यही।
टिनको छाना रहेछ,
जस्ताको छाना छ। त्यो घाम चर्केको बेला चाहिँ एकचोटि दिउँसो चाहिँ गाह्रै हुन्छ, फत पोलेर अनि बाहिर जानु पनि सकिँदैन होइन, बाहिर त हावा चलिरहेको हुन्छ, शीतलै हुन्छ।
पागल हुनुहुन्छ तर जान सकिन्न,
ए पोलेर खपिस हुन्छ।
गाह्रो हुन्छ, गाह्रो छ जीवन।
त्यस्तै छ, गाह्रै छ भन्नुपर्छ अब।
तपाईँको त्यो खुट्टाहरू पनि अलि सुकेको रहेछ नि है?
हजुर, यो सुकेको छ।
भन्नाले कस्तो, पहिला त यस्तो नर्मल अवस्थामा त तपाईँको खुट्टा त अर्कै थियो, अहिले त्यो घटना घटिसकेपछि।
हजुर हजुर, यो यस्तो भएपछि चाहिँ प्राय सुक्दो रहेछ कि खुट्टाहरू, अनि केही थाहा नहुने होइन।
हजुर
म त्यतिखेर विदेशमा थिएँ क्या, मलेसियामा थिएँ होइन।
हजुर
70 सालमा मलेसिया गएको, अनि 70 71 एक वर्ष बसेँ।
हजुर
एक वर्ष नपुग्दै मेरो श्रीमतीले चाहिँ छोड्यो क्या।
हजुर
मेरो चाहिँ बच्चाहरू दुईवटा थियो होइन, सानसानो छोरीहरू छ अझै पनि।
हजुर हजुर।
अनि छोरीहरू चाहिँ बिजोग हुने भयो भनेर चाहिँ अब जे बिजोग हुने भयो। अनि म चाहिँ छोरीहरूको लागि भए पनि चाहिँ उ गर्छु भनेर जसो तसो 2 वर्ष काटेँ, जम्मा 3 वर्ष बसेँ होइन।
एकछिन है, मैले तपाईँलाई रोकेँ है। तपाईँको झन् अझै नमिठो अतीत रहेछ, जुन कुरा कसैलाई नहोस् भन्ने खालको।
धेरै।
जस्तो तपाईँ मलेसिया बिहे गरेर जानुभयो, बच्चा बच्ची जन्मिसकेपछि बिहे गरेको कति वर्ष भएको थियो तपाईँ मलेसिया जाँदा?
हजुर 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 हो। त्यतिखेर थुप्रै भएको होला, थुप्रै भन्दा पनि त्यही 5-6 वर्ष भयो कि।
5-6 वर्ष भनेको 19-20 वर्षमा तपाईँले बिहे गर्नुभएको थियो।
म 18 वर्षमा बिहे गरेको।
18 वर्षमा बिहे गर्नुभयो।
हजुर।
18 वर्षमा बिहे गरिसकेपछि छोरा र छोरी जन्मे, छोरी छोरी दुईवटा छोरी जन्मे।
छोरी छोरी छ।
कति वर्षको उमेर हुँदा छोरी जन्मे?
हजुर।
तपाईँ विदेश जाँदाखेरि 5-6 वर्ष, 6-7 वर्ष भएको थियो मलेसिया जानुभयो।
हजुर हजुर।
तपाईँ मलेसिया गएको कति महिना अथवा कति वर्षपछि चाहिँ यता श्रीमती चाहिँ
त्यही एक वर्ष जस्तो, एक वर्ष अलिक धेर हो कि एक वर्षै होला।
हुँदाखेरि श्रीमती घरबाट हिँडिदिनु भयो?
हजुर हजुर। ऋण चाहिँ आधी तिरिसकेको थियो, अनि तिर्नै बाँकी थियो।
हजुर।
अनि श्रीमती यता गयो, त्यस्तै खबर पाइयो।
अर्कैसँग बिहे गर्नुभयो? हजुर।
अनि चाहिँ अब कति त्यतिखेर पीडा भयो नि मलाई परदेशको ठाउँमा होइन।
ओ my God. अब त्यो विदेशमा भएको बेलामा एउटा श्रम होइन गर्न विदेशमा पुगेर दुःख गर्छु, मेहनत गर्छु, छोराछोरीलाई होइन श्रीमतीलाई खुसी दिउँला, बुवा आमालाई खुसी दिउँला भनेर मानिस विदेश जान्छ। तर विदेश गएको बेलामा श्रीमती यता नेपालमा भएकै श्रीमती अर्कैसँग बिहे गर्दा कति पीडा भयो होला तपाईँलाई?
पीडा भएको थियो। अब काम गर्दा पनि काम गरे जस्तो नहुने केही कति त्यतिखेर त हजुर एकदमै गाह्रो भएको थियो होइन।
दिमागले सोच्नै सक्दैन।
अनि बिस्तारै बिस्तारै चाहिँ अब बिर्सिँदै पनि गयो। अब नानीहरूको लागि चाहिँ दुःख गर्छु भनेर।
दुईटा नानी छोडेर जानुभएको
हजुर। अनि गरेँ। अनि
तपाईँले कसरी थाहा पाउनुभयो भनिदिनुहोस् न त्यो घटना, त्यो जुन श्रीमती गएको कुरा कसले सुनायो तपाईँलाई?
त्यो त उसले नै भनेको, भोलि ऊ हिँड्नु रहेछ, आज मलाई कल गरेर भनेको थियो।
आफैले के भन्नु?
अनि म यस्तो यस्तोसँग उस भएको छ, अब हाम्रो भविष्य हुँदैन, म जाँदैछु। त्यतिखेर ससुराबा पनि हुनुहुन्थ्यो, अहिले चाहिँ बितिसक्नुभयो होइन।
हजुर
ससुराबाले गाली गर्दै गर्दै हुनुहुन्थ्यो, यस्तो के अरे सोझो मान्छेलाई ज्वाइँलाई तैँले किन यस्तो गर्छस्, परदेशमा दुःख गरिरहेको बेला त बाउलाई सिक्या भन्दै भन्दै हुनुहुन्थ्यो। मैले ब्याकग्राउन्डमा सुनेँ कि, अनि मैले पनि कति सम्झाएँ, त्यसो नगर, त्यस्तो तिमीहरूको छ नै हो भने म आउँछु, 1-2 महिना पर्खी म प्लेन टिकट बनाएर आउँछु, अनि नानीहरूलाई मलाई छोड अनि जाऊ भनेको मानेन।
हजुर हजुर
अनि गएछ बिहान।
छोडेरै जान्छु नानीहरूलाई भनेर गयो।
अनि हजुर बिहान कल गर्दाखेरि मोबाइल अफ आयो, अनि कन्ट्याक्टै भएन। अनि दिदीहरूलाई सोधेको, त्यही ससुरालीमा नानीहरूलाई छोडेर गएको रहेछ। अनि दिदी हुनुहुन्छ, उसको दिदी, मेरो पनि दिदी होइन, अब उसको दिदीले राख्नु भएको छ नानीहरू अहिलेसम्म।
तपाईँको बच्चाहरूलाई उहाँकै दिदीले राख्नु भएको छ अहिलेसम्म।
हजुर हजुर। अहिले ठुलै भइसक्यो अहिले त।
कति कति वर्षका भयो?
एउटा 7मा पढ्दैछ ठुलो, सानो चाहिँ अलिकति स्कुल लगाउनु ढिलो भयो कि, म पनि दलतिर, अनि यता आमा पनि थिएन, उसको आमा पनि।
हजुर
अनि सानो चाहिँ 3मा हो क्या, त्यो पनि लकडाउनले क्लासै बन्द छ भन्छ।
हजुर।
त्यस्तै।
अनि त्यसपछि जस्तो तपाईँ त्यो घटना घटिसकेपछि तपाईँ त्यसको कति समयपछि घर आउनुभयो?
म 2 वर्ष पछाडि आएँ।
त्यो घटना घटिसकेपछि उनको बिहे भएको थाहा पाएपछि
हजुर हजुर। उसले मलाई छोडिसकेपछि म चाहिँ 2 वर्ष, म त आउनु त मन थियो त्यतिखेर, टिकटै के अरे टिकट काट्ने पैसै थिएन क्या।
पाइएन। हजुर।
अनि अब जसोतसो बस्छु भनेर दिदीलाई नानीहरू राख्दै गर्नु भने, अनि म चाहिँ 2 वर्ष बसेँ। अनि आएँ।
तपाईँको सासु दिदीलाई, दिदी सासूलाई
हजुर हजुर। अनि आएँ। अनि म चाहिँ के उसले आएको भन्दाखेरि मेरो अघि भन्नुभयो नि कुरा यसमै त जोडियो नि, त्योभन्दा अगाडि के लक्ष्य थियो भन्नुभयो नि, मेरो त्यतिखेर चाहिँ अब मेरो मेन अब लक्ष्य भनेको एउटा ऊ नै नानीहरूलाई चाहिँ अब राम्रो स्कुलमा लगाइदिन्छु, अनि फेरि म अर्को देश जान्छु भन्ने हिसाबले चाहिँ आएको मेन।
पढाउनु।
मैले थोरै पैसाहरू पनि ल्याएको थिएँ, अनि त्यही त नि, त्यो पैसाहरू सबै ढाँटले खाइदियो है। अब केही गर्नु पाइएन क्या बच्चाहरूको लागि पनि।
त्यो पैसा चाहिँ थोरै ल्याएको चाहिँ
त्यही त नि, म आउने बित्तिकै आएको 1 महिना जस्तो भएको थियो होला, अनि म लडिगएँ क्या, बच्चाहरूलाई स्कुल हाल्छु अनि म अर्को देश जान्छु भन्ने हिसाबले आएको म चाहिँ।
ए
हजुर हजुर।
आएकै 2 महिनामा तपाईँ लड्नुभयो?
2 महिना भएको थिएन, 1 महिना पुरापुरी भएको थियो होला।
विदेशबाट आएको 1 महिनामै तपाईँ रुखबाट लड्नुभयो।
हजुर। हो।
हो, त्यही एक दुई पैसा थियो, 2-4 लाख रुपियाँ थियो ल्याएको, त्यो पैसा भएर बाँचेको, बाँच्नु चाहिँ होइन, नत्र अब पैसै थिएन, मरिन्थ्यो पनि होला सायद।
त्यो सबै
त्यतिले चाहिँ उपचार सुपचार गरियो अनि बाँच्यो भनौँ।
बाँच्नु।
बच्चाहरूको लागि केही ल्याएको खर्चहरू सब मेरै ढाँडमा चाहिँ अब ढाँड भाँचिएर खर्च भयो त्यो।
हजुर। अब त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो,
हजुर
आफ्नो दिदीकोमा बस्नुभयो,
हजुर सर, म दिदीकोमा बसेँ। अनि दिदीकोमा बसेँ बसेँ 2-3 वर्ष। अब कति दिदीले चाहिँ नि होइन दुःखै हो नि, तर दिदीले त्यस्तो चाहिँ मान्नुहुन्न। अब सबै गर्ने भएको थियो। अनि दिदी पनि अब बिहे गरेर गइसक्नु भएको, अर्का अब होइन घर परिवार थामेर बस्नुपर्ने मान्छे चाहिने। अब म चाहिँ सधैँ अब यत्तिकै हो भने अब बाँचिन्जेल होइन, अब यो एक मुठी सास रहन्जेल अब हेर्नुपर्ने अवस्था आयो। अनि दिदीलाई गाह्रो हुन्छ अनि भने अब दिदीको पनि कमाइ त्यस्तो राम्रो छैन, भेनाजु बाहिर हुनुहुन्छ, एक दुई पैसा कमाउनुहुन्छ, अब हामी सबैले काटाकुटु खाइदिइहाल्छौँ हो। अब उनीहरूको पनि छैन, भविष्य देखिएन। अब भान्जीलाई पढाउँदै हुनुहुन्छ, उता खर्च यता खर्च मलाई खर्च गर्दाखेरि अलिकति मैले अलिकति ऊ भएँ। अनि मैले पनि एउटा आफ्नो सहाराको लागि भए पनि बिहे गर्ने चाहिँ त्यो सोच आयो भनौँ न बुढेसकालमा होइन।
सोच गराउनु। हजुर। बुढेसकाल के भन्ने, बल्ल 30 वर्षको हुनुहुन्छ।
अनि सहारा चाहिने,
तपाईँले बुढेसकाल भनिदिनु भने मैले के भन्ने फेरि? हजुर,
सहारा चाहिने भयो। अनि मैले आफ्नै कामहरू पनि गर्नु कतिपय गर्नु सक्दिनँ होइन त्यो अवस्थामा। अनि मैले पनि बिहे गरेर बसिरहेको छु भनौँ।
बस्नुभयो।
हजुर
तपाईँको खुट्टा ढाडभन्दा तल चल्दैन?
हजुर, एकदमै चल्दैन।
चल्दैन है। ओके, अब चाहिँ मैले तपाईँकी अहिलेकी जीवन सङ्गिनी श्रीमतीसँग कुरा गर्छु।
हजुर,
नमस्कार छ, यहाँको शुभ नाम?
नमस्कार। सुप्रिया राई।
सुप्रिया राई।
हजुर।
तपाईँ पनि शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ कि?
हजुर।
एउटा खुट्टा, दायाँ खुट्टा कि बायाँ खुट्टा?
देब्रे।
देब्रे खुट्टा। कहाँबाट चाहिँ नि? घुँडाबाट छैन?
हजुर।
घुँडाबाटै छैन है।
छैन।
तपाईँको खास जन्मघर कहाँ?
काभ्रे।
काभ्रे।
हजुर।
हजुर, काभ्रेमा जन्मिनु भयो कि सुप्रिया।
हजुर।
तपाईँको घरमा को को हुनुहुन्थ्यो? भन्नाले माइती घरमा अहिले त
दाइ भाउजू, आमा, बहिनी सबै हुनुहुन्छ।
बाबा?
बाबा हुनुहुन्न।
बाबा स्वर्गीय भइसक्नु भएको।
हजुर।
हजुर। तपाईँको त्यो शारीरिक अस्वस्थता, त्यो भनौँ न एउटा खुट्टा छैन होइन, त्यसको बारेमा हामीले त्यो कसरी भयो भनेर बुझ्न सक्छौँ, जान्न सक्छौँ, भनिदिनुहोस् न।
हजुर। सानोमा 6-7 महिना हुँदा आगोले पोलेर हो।
6-7 महिनाको हुँदाखेरि आगोले पोलेर घुँडाबाट तल खुट्टा गयो।
हजुर।
के कारणले त्यस्तो भएको? त्यो के भएको रहेछ? मम्मीले तपाईँलाई सेयर गर्नुहुन्छ, सुनाउनुहुन्छ घर परिवारको सदस्यले यसरी भएको नानी भनेर
त्यस्तो खासै सुनाउनुहुन्न।
सुनाउनुहुन्न? आगोले पोलेको तर के कारणले हो भन्ने भन्नु भएन?
तर गाउँमा धेरै सहयोग माग्यो रे आमा बाबाले, तर सानोमै उपचार गरेको भए उपचार हुन्थ्यो रे, हिँड्न सक्थ्यो रे।
हजुर,
तर आमा बुबाले उपचार त मागेको तर उपचार नगरेको।
नगरेको, सहयोग भएन अनि आर्थिक स्थिति कमजोर भएर उपचार भएन।
हजुर।
त्यो जलेको चाहिँ कसरी रहेछ आमाले भन्नुभयो होला नि, यस्तो भएको थियो नानी त्यो दिन अनि तँलाई यस्तो भयो भनेर।
आमा त्यही मामा घर जानुभएको रे।
मामा घर जाँदा
मामा घर जाँदा दिदी र दाइलाई छोडेर जानुभएको अरे, म चाहिँ आमा चाहिँ मामा घर जानुभयो अरे। अनि रोटी पकाएर
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त होइन, घरमा छोडेर जानुभएको थियो।
मम्मीसँगै? ए, तपाईँ 6-7 महिना कि तपाईँलाई घरमा छोडेर आमा चाहिँ माइत जानुभएको केही समयको लागि कि अथवा एकैछिनको लागि?
हजुर। एकैछिनको लागि।
एकैछिनको लागि त्यहीँ बस्दै गरोस् भनेर केही कामको लागि सुस्त जानुभयो।
हजुर।
आउँदाखेरि तपाईँ जलेको हुनु रहेछ।
हजुर।
के नजिकै 6-7 महिनाको तपाईँ हिँड्न सक्ने त हुनु भएन क्यारे, के भएको भएर जले त? भन्नाले केही नजिकै मैनबत्ती थियो कि टुकी थियो कि?
आएको।
भन्नाले अगेनाको छेउमा हुनुहुन्थ्यो त रे?
आगोमा के अरे आगो नेर चाहिँ सुताएर गएको अरे भन्ने कुरा मलाई चाहिँ भन्थ्यो। अनि त्यो ओल्टीपल्टी गर्दा चाहिँ त्यो अगेनामा फसिगएछ,
ए ओके, अगेनामा खस्नुभयो र खुट्टा डढ्यो।
अनि डढ्यो अरे।
तर त्यो समयमा उपचार भएको भए सायद त्यो खुट्टाले काम गर्थ्यो।
काम गर्थ्यो अरे, उपचार भएन रहेछ। अनि पछि काट्नु क्यान्सर भएर काटिदिनु भएछ।
ए, पछि क्यान्सर भएर कति कति समयपछि काट्नु पर्यो?
10 वर्ष हुँदाखेरि।
त्यस बेला हिँड्नुहुन्थ्यो तपाईँ?
त्यो जस्तो भन्नाले खोच्याएरै हिँड्नुहुन्थ्यो, खुट्टा त थियो तर खोच्याएर हिँड्नुहुन्थ्यो, पछि 10 वर्ष भएपछि काटेर फाल्नुभयो, यही हो सत्य?
नै। हजुर। हजुर। हजुर।
ओके, अब चाहिँ त्यसपछि नि तपाईँ काभ्रेमै हुँदाखेरि बाबुसँग चिन्जान भएको कि अथवा यहाँ काठमाडौँमा?
यतै बनेपा हुँदा।
दुइटै बनेपातिर हुनुहुन्थ्यो?
दुइटैमा भन्दा पनि यस्तो त्यहाँ कस्तो भन्दाखेरि चाहिँ काभ्रे साँगामा चाहिँ हामी जस्तो त्यो अशक्तलाई पनि आत्मनिर्भर बन्नुको लागि चाहिँ ट्रेनिङहरू दिँदो रहेछ कि।
हजुर।
सिलाइ सिक्नु गएको थिएँ म, ऊ पनि आएको रहेछ कि सिलाइ सिक्नु।
ए ओके, त्यहाँ भेट भयो।
हजुर।
सरी, तपाईँहरूलाई यदि भन्न अप्ठ्यारो भयो, असजिलो भएको कुरा भयो भने भन्नुहोला, म पर्सनल एकदम डिपली जान्दिनँ, किनभने कतिपय हुन्छ नि इन्टरनल कुराहरू जुन कुरा सेयर गर्न गाह्रो हुने कुरा छ भने भन्नुहोला, दाइ भन्नुहोला होइन।
होइन, त्यस्तो चाहिँ होइन।
हामी खिच्दैछौँ, त्यसलाई हामी क्लोज भनौँ न अफ गर्न पनि सक्छौँ, त्यसलाई बनाएर मात्रै हामीले प्रसारण गर्छौँ, किनभने कसैको पर्सनल एकदम व्यक्तिगत इन्टरनल कुराहरू सेयर गर्नु हुँदैन भन्ने हामी बुझ्छौँ होइन, त्यो संवेदनशीलतालाई पनि हामी बुझ्छौँ है।
हजुर हजुर
ल ओके, अब चाहिँ जस्तो तपाईँहरू दुईजना आजभन्दा कहिले चाहिँ त्यो आत्मनिर्भर बनाउने ठाउँमा भेट भयो?
हजुर। एक वर्ष अगाडिको कुरा हो।
योभन्दा एक वर्ष अगाडि।
हामी बिहे गरेको एक वर्ष भयो होइन।
हजुर
अनि त्यहाँ तालिम दिँदो रहेछ, अनि तालिम लिनु गएको म पनि, ऊ पनि, तर सँगै चाहिँ होइन, ऊ अगाडिको ब्याच रहेछ।
हजुर हजुर,
अनि चिनजान भयो, उनीहरू पनि आउँदै जाँदै केही कुराहरू बुझ्ने रहेछ नि त, बोलाउनुहुन्छ कि सरहरूले त्यहाँको, अनि के कस्तो अवस्थामा हुनुहुन्छ भनेर, अनि त्यही क्रममा चाहिँ अब चिनजान भयो।
चिनजान भयो। ओके, अब यसलाई यो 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 चाहिँ विषयलाई चाहिँ यहाँ स्टप गरेर मैले थोरै अलिकति कुराहरू पहिलाको कुराहरू फ्ल्यासब्याकतिर जान चाहेको है, जस्तो मैले थोरै जोड्छु है।
ल ओके, हुन्छ हुन्छ एकदमै।
बाबु तपाईँ जस्तो पहिला नर्मल अवस्थामा हुनुहुन्थ्यो नि, त्यो अवस्थामा गाउँले, छिमेकी, दाजुभाइ, इष्टमित्रले जस्तो व्यवहार गर्नुहुन्थ्यो, तपाईँको त्यो घटनापछि कस्तो पाउनुभयो?
हजुर।
जस्तो समाजमा एउटा नर्मल अवस्थामा हुँदाखेरि मान्छेको हेर्ने दृष्टिकोण र त्यो चाहिँ नि दयनीय अवस्थामा शारीरिक अस्वस्थ भइसकेपछि हेर्ने दृष्टिकोण चाहिँ मा चाहिँ कतिको फरक हुँदो रहेछ?
त्यो चाहिँ तपाईँको आफ्नो समाजमा भन्नुभयो होइन, यस पछाडि म गाउँ फर्केकै छैन सर।
हजुर, फर्किनु भएको छैन।
हजुर, के कस्तो
कोही साथीभाइहरूले तपाईँलाई कन्ट्याक्ट गर्नु न, यस्तो भयो तेरो के छ,
पहिला सुरु सुरुमा त कतिपय मिल्ने साथीहरूले चाहिँ होइन कन्ट्याक्ट गर्दै हुनुहुन्थ्यो, अब यस्तो भएछ आज के अरे हरेस नखाऊ, निको हुनुपर्छ भन्ने कुराहरू होइन, आत्मा मनोबल बढाउनुको लागि भन्नुहुन्थ्यो।
कन्ट्याक्ट गर्नु?
अनि त्यस पछाडि त छोड्दै छोड्दै जानु, अहिले चाहिँ छैन। गाउँको छनु त छ अब कुनै एकदम।
अब धेरै अब आफ्नो व्यावहारिकतातिर लाग्नुभयो होला होइन?
हजुर
ओके, अनि बुहारी नानीको है, तपाईँको जस्तो तपाईँ अस्वस्थ भइसकेपछि स्कुल त तपाईँ पढ्नुभयो होला,
हजुर
स्कुल धेरै पढेन,
जे होस् केही समय स्कुल जानुभयो,
1-2 क्लास।
एक दुई क्लास जानुभयो।
हजुर।
याद छ तपाईँलाई स्कुल पढ्दाखेरिको त्यो एक दुई क्लास पढ्दाखेरि याद छ केही कुराहरू बचपनको सानो सम्झना छ केही कुरा? म स्कुल गएको थिएँ, याद छैन?
खासै छैन।
ओके, ठिक छ। त्यसो भने अब तपाईँलाई गाउँमा हिँड्दा, समाजमा हिँड्दाखेरि तपाईँलाई एउटा खुट्टा नभएको कारणले कसैले तपाईँलाई अपहेलित गर्ने, कसैले तपाईँलाई गिराएर बोल्ने त्यस्तो पाउनुभयो कि भएन समाजमा?
मलाई त बोल्नु हुँदैन थियो, तर आमा बाउलाई चाहिँ बोल्थ्यो।
ए है, आमा बाउलाई यस्तो तेरो छोरी उस्तो तेरो छोरी भन्थे,
त्यस्तो चाहिँ होइन, तर सहयोग माग्यो माग्यो, आमा बुबाले खायो, छोरीलाई हेरेन।
हेरेन भन्थे है।
हजुर।
घरिघरि त अब तपाईँ म नर्मल अवस्थामा भइदिएको भए मलाई अलि हेलचिक्राइ गरेर पनि हो, त्यो दिन नछोडेको भए म यस्तो हुन्थेन भन्ने पनि लाग्छ होला,
लाग्छन् धेरै।
लाग्छ है।
हजुर।
ओके, ल अब हामी त्यही टपिकमा जाउँ, विषयवस्तुमै जाउँ। तपाईँहरू त्यहाँ भेट भयो,
हजुर।
फर्स्ट डे तपाईँहरू पहिलो दिन भेट हुँदा पहिलो पटक तपाईँहरूको परिचय कसरी भयो? भन्न खोजेको आँखा आँखाले भयो कि अथवा हेलो हाई भएर फर्स्ट दिनमै तपाईँहरू बिच?
त्यो फर्स्ट बोलचाल त पहिल्यैदेखि थियो होइन, अब कन्ट्याक्ट नम्बर
हजुर, होइन, मैले भन्न खोजेको तपाईँहरू त्यहाँ भेट्ने दिन तपाईँहरूको पहिलो मुलाकात भन्छ नि, पहिलो भेटघाट
पहिलो भेटघाट चाहिँ त्यहीँ भएको थियो, ऊ आएको थियो,
सम्झिनुहोस् न। भन्न खोजेको फर्स्ट दिन तपाईँले उहाँलाई देख्नुभयो र तपाईँ उहाँसँग बोल्नुभयो कि उहाँ तपाईँसँग बोल्नुभयो? बाबुसँग चाहिँ सुप्रिया बोल्नुभयो कि सुप्रियासँग बाबु?
ऊ नै बोलेको मसँग,
के भन्नुभयो उहाँले?
भेट्नु आएको रहेछ। अनि हजुर, फलफुलहरू पनि ल्याएको रहेछ, अनि बोलचाल भयो।
ए तपाईँलाई नै भेट्न आउनुभयो? बोलचाल भयो।
हजुर,
के भनेर सम्बोधन गर्नुभयो सुनौ न त्यो दिन फ्ल्यासब्याक अलि रमाइलो हो नि त।
त्यही त नि, अब एउटा पहिल्यैदेखि चिनेको जस्तै होइन, अब त्यो फोनमा बोलिरहन्थ्यो, अब एउटा साथी जस्तै हो।
ए तपाईँसँग फोनमा बोल्नुहुन्थ्यो?
फेसबुकमा पनि तपाईँहरू हुनुहुन्थ्यो।
साथी जस्तै हो। अनि बोलचाल राम्रो राम्रै भयो, त्यति छ।
मैले तपाईँहरूलाई अहिले भन्न, ओके बाबु, मैले अहिले तपाईँलाई भन्न खोजेको चाहिँ जस्तो तपाईँहरूको फर्स्ट के चिन्दै नचिन्दा पहिलोचोटि तपाईँहरूको भेट केमा भएको?
हाम्रो त फेसबुकमा।
फेसबुकमा। त्यहाँ भेट्नुभन्दा पनि पहिला?
फेसबुकमै कुरा हुन्थ्यो। अनि कन्ट्याक्ट नम्बरदेखि अब अनि त कन्ट्याक्ट नम्बरमा कुरा भयो, अनि चाहिँ ऊ भेट्नु आएको।
ए ओके, फेसबुकमा कुराकानी हुँदा हुँदै कसले पठाएको पहिला फ्रेन्ड रिक्वेस्ट?
उसले।
हो सुप्रिया हो?
हो होइन, मैले
ए होइन रे, ल है बाबु के हो?
हो हो हजुर।
हो ओके। अनि जस्तो अनि कसले चाहिँ हेलो भन्यो फर्स्टमा, चाहिँ हेलो भनेर कसले सम्झिनु
उसले नै बोलाएको, उसले बोलायो अनि म बोल्दै गएँ।
हो सुप्रिया?
अनि
होइन कि क्या हो?
हो।
ओके, त्यसपछि तपाईँहरूको कुराकानी भयो।
हजुर हजुर।
प्रपोज कसले गर्यो?
प्रपोज चाहिँ मैले गरेको।
तपाईँले गर्नुभएको?
हजुर।
के भनेर प्रपोज गर्नुभयो फर्स्ट?
त्यही अब बोलाउँदा बोलाउँदै होइन अलिकति देखेँ उसमा होइन, मभन्दा धेरै पावरफुल मान्छे, अब सबै कुरा गर्नु सक्ने रहेछ। अनि तिमी यस्तो यस्तो रहेछौ, ल मसँग उ गर्ने हो होइन, बिहे गर्ने हो भनेर भन्दाखेरि जिस्किँदा जिस्किँदै अब उसले पनि उ गर्यो।
बिहे गर्ने हो भन्नुभयो। तपाईँले मनैदेखि अब यो मसँग बिहे गर्छ होला भन्ने थियो तपाईँलाई कि अथवा?
त्यस्तो त लागेको थिएन, तर भयो भनौँ न।
सुप्रिया, जस्तो उहाँले तपाईँलाई बिहे गरौँ भन्दाखेरि तपाईँले के सोच्नुभयो? साँच्चै भने जस्तो लाग्यो कि अथवा यतिकै जिस्किया जस्तो लाग्यो कि अथवा तपाईँहरूको चाहिँ के कस्तो लाग्यो
के भन्नु त,
तपाईँलाई?
तिमीलाई कस्तो लागेको थियो त्यो भन न।
तपाईँलाई कस्तो लाग्यो? तपाईँले यो मान्छेसँग मेरो जीवन बित्ला अथवा चाहिँ यो मान्छे मेरो लागि योग्य छ, मेरो जीवन साथी बन्न लायक छ भन्ने लागेको थियो?
त्यस्तो त सोचेको थिइनँ।
सोच्नु भएको थिएन है? कुन दिनदेखि बाबुलाई माया लाग्न थाल्यो, प्रेम हुन्छ नि त्यो खालको चाहिँ भित्रदेखि यो मेरै मान्छे हो भनेर उसँग नबोल्दा, उसँग कुराकानी नगर्दाखेरि पनि कता कता के हरायो जस्तो चाहिँ कहिलेदेखि भयो?
त्यो त भेटिएकोदेखि।
भेटे दिनदेखि नै त्यस्तो भयो। अनि भेटेको कति समयपछि तपाईँहरूले बिहे गर्ने निर्णय गर्नुभयो?
त्यो 1-2 महिना धेरै बसिएन।
ए, 1-2 महिनामै बिहे गर्ने निर्णय गर्नुभयो।
हजुर।
अनि तपाईँहरू बिहे गर्नुभयो। अनि उहाँको परिवारसँग सबैसँग सल्लाह गरेर बिहे गर्नुभयो कि
सल्लाह होइन, अब पछि आउनुभएको थियो।
भागेँ।
पहिला भाग्नुभयो अनि पछि सम्पर्क भयो?
भाग्नु भन्नाले म चाहिँ भाग्नु सक्दिनँ, ऊ चाहिँ भागेर आएको थियो होइन। अनि ऊ आइसकेपछि उहाँको दाईहरू आउनुभयो, भाउजूहरू आउनुभयो, अनि कुरासुरा भयो, जे होस् राम्रै कुरा गर्नुभयो।
हजुर हजुर हजुर, राम्रो छ सम्बन्ध हो सुप्रिया कि
अब हजुर हजुर एकदम।
हजुर।
बाबुले झुट बोलिरहनु भएको छ?
होइन त्यस्तो।
सही हो होइन?
हजुर।
ओके, जो तपाईँको परिवारमा बाबुसँग बिहे गर्दाखेरि तपाईँको परिवार खुसी हुनुहुन्छ नि
हजुर।
है? अनि जस्तो अब बाबुको जस्तो ढाडबाट तल चल्दैन, शारीरिक अस्वस्थता छ, यस्तो अवस्थाको मान्छेसँग किन बिहे गरिस्, यस्तो उस्तो त घरबाट कुनै प्रेसर भयो कि भएन? सुरुमा केही भयो कि अथवा के भएन कि?
नै त्यस्तो भएन।
भएन होइन? भएन। ओके, अनि जब तपाईँ बिहे गरेर आउनुभयो, एक वर्षसम्म बिताउनु भयो सँगै, एकदम नढाँटिकन भन्नुहोस्, बाबुलाई जसरी बिहे गरिसकेपछि यस्तो होला, यो मान्छे यस्तो होला भनेर जस्तो खालको कल्पना गर्नुभएको थियो त्यस्तो पाउनुभयो कि त्यस्तो रहेनछ कि त्योभन्दा राम्रो पाउनुभयो, के पाउनुभयो? एकदम नढाँटी भनिदिनुहोस् न।
के भन्ने त।
फेरि आज भन्यो भने भरे किन भनिस् भनेर कराउनुहुन्छ भनेर हो र?
होइन त्यस्तो छैन।
होइन। सुप्रिया, तपाईँले ठिक पाउनुभयो कि तपाईँले एक वर्षको पिरियडमा बाबुलाई कस्तो पाउनुभयो? एकदम राम्रो श्रीमान मैले खोजे जस्तो पाएँ भन्ने छ कि के छ? तपाईँ ह्याप्पी हुनुहुन्छ यो परिवारमा?
हजुर।
बाबुलाई पाउँदाखेरि तपाईँ खुसी हुनुहुन्छ एकदम कि कहिलेकाहीँ थर्काउनुहुन्छ, म छोडेर जान्छु भनेर थर्काउनु त हुन्न, घरिघरि त रिसाउँदा घुर्की त लाउनुहुन्न नि बाबु?
कहिलेकाहीँ।
ए लाउनुहुन्छ कहिलेकाहीँ?
छैन।
ए ओके, भनेपछि कहिलेकाहीँ बाबुलाई घुर्की पनि लाउनुहुन्छ, त्यो रिसाउँदाखेरि होला। तर यस्तो प्रेम होइन, यस्तो जोडी छ, त्यो त हामीले कल्पनामा पनि सोच्न सक्दैनौँ होइन। तपाईँहरूको यस्तो भन्ने जोडी त्यो कहिले नछुटोस् होइन। कहिलेकाहीँ ठ्याक्क टुक्क सामान्य झगडा विवाद भन्ने कुरा श्रीमान श्रीमतीमा होइन, ए यस्तो उस्तो त भइहाल्छ नि होइन, होइन सुप्रिया?
हो त्यो हजुर हजुर एकदम।
ल।
तर जति तपाईँहरू दुईजनाको जोडीलाई जति धेरै दाजुभाइ बुवा आमा होइन विश्वभर छरिएका नेपालीहरूले माया गर्नुभएको छ नि, त्यो प्रेम गर्नुभएको छ नि होइन, त्यो प्रेम सधैँ अटुट रहोस्। तपाईँहरूलाई थाहा छ विक्रम सुनार भन्ने?
थाहा छ।
विक्रम सुनारको जोडी देख्नु भएको छ? एउटा नर्मल अवस्थाको लेडिजले विक्रमको जस्तो, जस्तै बाबुको त हात राम्रैसँग चल्छ होइन, सबै शरीर यहाँबाट माथि सबै राम्रोसँग चल्छ, विक्रमको त हात पनि चल्दैन राम्रोसँग, शरीर चल्दैन, शरीरमा अब युरिन ब्याग झुडाइरहेको हुन्छ, उसलाई टोयलेट पनि गर्न गाह्रो हुन्छ, भन्न खोजेको पिसाब फेर्न पनि गाह्रो हुन्छ।
ए हजुर।
त्यस्तो अवस्थाको विक्रमलाई एउटा सामान्य नर्मल अवस्थाको एउटा लेडिजले होइन जीवन सङ्गिनीको रूपमा मनुले कति साथ कति प्रेम छ।
हजुर, साथ दिइरहनु भएको छ।
तपाईँले हेर्नुहुन्छ टिकटकहरू उहाँहरूको कस्तो रमाइलो रमाइलो टिकटक हाल्नुहुन्छ, युट्युबतिर हेर्नुहुन्छ नि है।
टिकटकहरू अनि युट्युबतिर।
हो, त्यस्तै तपाईँहरूको त्यस्तै उदाहरणीय जोडी हामीले देखिरहेको छौँ होइन, र त्यस्तै सधैँभरि अटुट रहोस् होइन तपाईँहरूको प्रेम, तपाईँहरूको माया, तपाईँहरूको साथ। पैसा भन्ने कुरा ठुलो कुरा होइन होइन, पैसा भन्ने सबैभन्दा ठुलो कुरा होइन, सम्बन्ध सबैभन्दा ठुलो कुरा हो।
हजुर।
तपाईँहरूको प्रेम सफल भयो भने तपाईँहरूको प्रेमको कारणले तपाईँहरूलाई सधैँ खुसी मिल्छ है।
हो।
सुप्रिया के हो भन्नुहोस् त, तपाईँलाई के लागिरहेछ? भनेपछि घरिघरि बाबुले रिस उठाउँछ त्यही भएर हो र? के कुरा चित्त बुझ्दैन ल भनिदिनुहोस् त, बाबुको के कुरा तपाईँलाई चित्त बुझ्दैन? आज सुनौँ न बाबुका के के कुरा तपाईँलाई चित्त बुझ्दैन। केही पनि हुँदैन, बाबु रिसाउनु पनि हुन्न, जे होस् हामीलाई पनि सुनौँ न, यो कुरा मेरो श्रीमानले बाबुले सुधारिदियो भने म खुसी हुन्थेँ भन्ने लाग्छ, त्यो भनिदिनुहोस् त ल।
कसै त्यस्तो छैन,
नम्बर एक तपाईँलाई के कुरा चित्त बुझ्दैन? कुन कुराले चाहिँ तपाईँलाई यो नगरिदिए हुन्थ्यो मेरो श्रीमानले होइन, यो गर्दैन भने चाहिँ अझै राम्रो हुन्थ्यो कि के छ? भन्नुहोस् न, भन्नुहोस्, केही हुँदैन, भन्नुहोस् ल।
त्यस्तो खसै छैन।
छैन। ओके बाबु, तपाईँले आफ्नो श्रीमतीबाट होइन, सुप्रिया श्रीमतीबाट के कुरा चाहिँ सुप्रियाले सुधारिदियो भने हाम्रो यो सम्बन्ध अझै सुन्दर होइन, अझै सुमधुर हुन्थ्यो र अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ?
त्यस्तो त खासै छैन भन्नुपर्छ।
तर कुनै तपाईँमा हुन्छ नि त, अब जस्तो आज ठ्याक्क भनिदिँदाखेरि भोलिदेखि ए मेरो बुढालाई यस्तो भएर रहेछ, मैले अबदेखि यो चेन्ज गर्छु, म यस्तो रङ हुन्न होइन भन्ने हुन्छ नि त। श्रीमतीलाई पनि आफूले गरेको गल्तीलाई तपाईँले भनिदिन सक्नुभयो भने उहाँले पनि सुधार्नुहुन्छ होइन? सुप्रिया रिसाउनुहुन्छ र? रिसाउनुहुन्न नि?
नै।
ल भनिदिनुहोस्।
छैन त्यस्तो, तर एकदम छिटो रिसाउने कि, छिटो रिसाउने तर फेरि छिटै फर्किहाल्छ।
फकिहाल्ने, छिटो रिसाउने छिटै फकिने।
कुनै त अब एकचोटि रिसाएपछि 2-4 दिनै अब होइन रिसाउँछन्, बोल्दैनन्।
हजुर बोल्दैन,
र ऊ चाहिँ अहिले रिसायो भने अहिले एकछिनमा फेरि फर्किहाल्छ कि, त्यो फेरि राम्रै छ कि त्यो पनि।
फर्किहाल्छ। तपाईँले पनि फकाउनुहुन्छ होला होइन?
सके जति हो चाहिँ।
सके जति चाहिँ प्रयास गर्नुहुन्छ, त्यो धेरै प्रयास गर्नै पर्दैन होइन, छिटै।
हजुर।
बाबु कतिको रिसाउनुहुन्छ सुप्रिया?
खसै रिसाउँदैन।
रिसाउँदै रिसाउनुहुन्न?
नै।
ओके, यसरी नै माया गर्नुहोस् बाबुलाई होइन, र बाबुले पनि सुप्रियालाई त्यसरी नै माया गर्नुहोस् होइन।
हजुर।
तपाईँहरूको सम्बन्ध अझै राम्रो होस्, प्रगाढ होस्। अब हामी यो अवस्थाको कुरा गरौँ, लकडाउनको। लकडाउनमा अब तपाईँहरूको कमाउनको लागि कहीँ जाने अवस्था छैन होइन, यो कोठामा बस्नु भएको छ, यो रुममा भाडा कति तिर्नुहुन्छ?
हजुर। यो रुमको भाडा अहिलेसम्म चाहिँ 1500 तिरेछ।
1500 तिर्नु भएको छ।
हजुर।
अनि जस्तो कति भयो यो कोठामा बस्नु भएको?
1 वर्ष भयो हामी बिहे गरेपछि यतै हो।
ए बिहे गरिसकेपछि यही कोठा
पहिला दिदीकोमा थियो, त्यहाँदेखि बिहे गरेपछि छुट्टिएको।
भनेपछि बिहे गरेपछिको भित्रीको कोठै यही भयो भनौँ न एउटा हिसाबले होइन, एक वर्ष बस्नुभयो।
हजुर।
अनि अब यो टिनको रहेछ होइन, अब तातो गर्मी त छँदैछ, तपाईँ अस्वस्थ पनि हुनुहुन्छ दुईजनै होइन, अब शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ।
हजुर।
अब अहिले के गरेर अब बिहान बेलुका कसरी खाने त, कहाँबाट कसले ल्याइदिएर कसरी खानुहुन्छ?
अहिले भन्दाखेरि त्यही राहतहरू पाइरहेका छौँ होइन।
राहत सरकारले दिएको राहत,
हजुर, सरकारले अनि व्यक्तिहरूले दिनुभएको
व्यक्तिहरूले, सङ्घ संस्थाहरूले दिएछ?
सङ्घ संस्था भन्दा पनि त्यही गाउँबाट पनि आयो होइन,
चर्चमा।
हजुर,
गाउँबाट अनि सरकारहरूले पनि त्यही 5-10 किलो 5-10 किलो बाँडेको थियो।
ए त्यसैले खानुभयो।
हजुर। हजुर।
तपाईँको सुमधुर आवाज पनि रहेछ होइन, तपाईँले मिठो गीतहरू गाएर धेरै मिडियाहरूमा तपाईँले गाएको तपाईँको क्षमता हामीले हेरिसक्यौँ होइन, र भर्खरै मात्र तपाईँको गीत रेकर्ड भएको जानकारी पनि आएको छ। ओके,
हजुर हजुर। त्यो गीत चाहिँ एकजना दाइ हुनुहुन्छ होइन, उहाँ ध्रुव मगराती हुनुहुन्छ।
हजुर हजुर
उहाँ दाइसँग हाम्रो चिनजान धेरै लगभग 2-3 वर्ष अगाडिकै हो।
हजुर,
अनि उहाँले नै मेरो लागि भनेर चाहिँ गीत लेख्नुभएको अनि उहाँकै लगानीमा चाहिँ भएको गीत रेकर्ड गरियो।
ए गर्नुभयो है।
हजुर।
जे होस्, त्यस्तो क्षमता भनौँ न, तपाईँको त्यस्तो प्रतिभा भएको मान्छे होइन, तपाईँको आवाज त्यति बेला झन् कति राम्रो थियो होला।
हजुर।
तपाईँ विदेश जानुभयो, विदेशबाट टक्कर खानुभयो होइन, म घरमा आउँदा त्यत्रो होइन असामयिक घटना होइन, एउटा खालको घटना भयो।
हजुर हजुर
अब त्यसपछि आइसकेपछि झन् ठुलो एक महिनामा झन् ठुलो घटना घटेर आफ्नै जीवन चाहिँ नि जीवन मरणको अवस्थामा पुग्नुभयो अघि।
हजुर हजुर एकदमै।
त्यति बेला पहिला सानो सानोमा तपाईँलाई चाहिँ म गीत गाउँछु, सिङ्गर बन्छु अथवा चाहिँ मैले पनि गाएर अगाडि बढ्नुपर्छ क्या भन्ने खालको सोच आउँथ्यो?
त्यस्तो भन्दा पनि गीत चाहिँ सानैदेखि गाउँथेँ होइन।
गाउने?
अनि अब गीत गाउनु पाउँछु जस्तो चाहिँ त्यो थिएन होइन।
ए ओके,
तर परिस्थितिले अनि म यस्तो भइसकेपछि अलिकति माया दया पनि गर्नुहुन्छ होइन सबैले।
हजुर
अनि त्यो कारणले पनि अब भनिहालेँ अस्ति त्यही ध्रुव दाईलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँकै लगानीमा उहाँले नै लेख्नुभएको शब्दमा चाहिँ एउटा गीत रेकर्ड गरेँ, एकदमै खुसी लागिरहेछ।
हजुर, ओके। त्यो गीत आज तपाईँले रेकर्ड गरेको गीतको केही अंश हामीलाई सुनाइदिनुहोस् न।
हुन्छ, म थोरै गाउँछु।
हस्।
कस्तो भाग्य दियो दैव, आँसु लुकाई हाँस्नु पर्यो। कस्तो भाग्य दियो दैव, आँसु लुकाई हाँस्नु पर्यो। अपाङ्ग यो शरीरले तडपी तडपी बाँच्नु पर्यो, तडपी तडपी बाँच्नु पर्यो। कस्तो भाग्य दियो दैव, आँसु लुकाई हाँस्नु पर्यो। कुन धर्म मान्नु मैले, कुन देउतालाई पूजा गरौँ। हो कुन धर्म मान्नु मैले, कुन देउतालाई पूजा गरौँ। जहाँ लाग्छ मुटुमा चोट, बल्झिरहन्छ घाउहरू। नबुझ्दा यो मनको पीडा, एकान्तमा रुनु पर्यो। अपाङ्ग यो शरीरले तडपी तडपी बाँच्नु पर्यो, तडपी तडपी बाँच्नु पर्यो। कस्तो भाग्य दियो दैव, आँसु लुकाई हाँस्नु पर्यो।
आहा, यो गीत गाउँदाखेरि आफैलाई पनि आफ्नो जीवनको एउटा तस्बिर यो गीतमा छ।
हजुर
गाउँदाखेरि पनि तपाईँलाई रियल आफ्नै हुन्छ नि, आफ्नो व्यथा आफैले पोखे जस्तो खालको।
हजुर हजुर एकदमै त्यस्तै शब्दहरू लेख्नु भएको छ दाइले।
हजुर,
गाउनु चाहिँ अब त्यही हो,
यस्तो सुमधुर आवाज, यस्तो
राम्ररी गाइएको छैन, के कस्तो हुन्छ त्यो आउँदैछ। अब सबैले माया गरिदिनु होला भन्न पनि चाहन्छु।
हजुर, सबैले माया गरिदिनुहुन्छ होला। भिडियो पनि बनाइसक्नु भएको छ,
हजुर भिडियो पनि त्यही स्टुडियोमा भिडियो खिच्यो अनि हजुर त्यही।
सुट गर्नुभयो।
अनि
यसमा चाहिँ को को खेल्नु भएको छ, को कोले अभिनय गर्नुभएको छ?
अभिनय भन्दा पनि स्टुडियोमा आदि खिच्यो अनि यहाँ आउनुभएको थियो, यहाँ हामी दुईजना नै हो।
हजुर, ए तपाईँको लिपसिङ खिच्यो स्टुडियोमा गाएको, अनि यहाँ आइसकेपछि तपाईँहरूको कहानीलाई देखाउँदै तपाईँहरू दुईजना श्रीमान श्रीमतीको खिच्नुभयो।
हजुर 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 त्यस्तो बनाइएको छ।
जीवन कल्पना गर्नुभएको थियो यस्तो हुन्छ, यसरी यो अवस्थामा आउँछु भन्ने कहिले सपनामा पनि त सोच्नु भएको थिएन होला।
त्यो त अब नसोचेकै कुराहरू होइन, हुन्छ भन्छ, अब सोचेको थिएन।
यस्तो भइन्छ भनेर चाहिँ अब म यो अवस्थामा आउँछु भनेर त मलाई अब मैले कल्पना पनि गरेको थिइनँ होइन। अनि अब के अरे भनौँ, म स्टुडियोमा गएर गीत गाउँछु होला त्यो पनि सोचेको थिइनँ, नसोचेकै कुराहरू हुँदो रहेछ जिन्दगीमा।
सोचेको थिएँ, सबै नसोचेको कुराहरू भइरहेछ। तर यति सुमधुर आवाज, तपाईँको आफ्नो क्षमता र प्रतिभालाई तपाईँले लुकाउनु भएको रहेछ। एउटा प्रोफेसनल सिङ्गरको भन्दा कम छैन यहाँको आवाज, अझै राम्रो छ होइन। एउटा तपाईँलाई एकदम मनपर्ने, जीवनमा एकदम मनभित्र छोइरहेको एउटा गीत सुनाउन तपाईँको फेरि पनि।
फेरि
हजुर,
नबुझ्दा यो मनको पीडा एकान्तमा रुनु पर्यो, अपाङ्ग यो शरीरले तडपी तडपी बाँच्नु पर्यो, तडपी तडपी बाँच्नु पर्यो। कस्तो भाग्य दियो दैव, आँसु लुकाई हाँस्नु पर्यो। मान्छे पनि कहाँसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन। आफ्नो सानो घाउ दुख्ने मान्छेले, आफ्नो सानो घाउ दुख्ने मान्छेले अरू मर्दासम्म नि रुँदैन, अरू मर्दासम्म नि रुँदैन। सबैलाई हँसाउने मायाले आज मेरो यो गति पारिदियो, आधी बाटो नपुग्दै छाडिदियो।
ओके, क्या मिठो, कस्तो आनन्द आयो, तपाईँले मजाको गाउनुभयो है।
मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ, विपनामै सपना देख्ने बानी मलाई परेछ, बानी मलाई परेछ। गीतहरू प्राय त्यस्तै त्यस्तै पनि सुनिन्छ होइन।
हजुर
अनि प्राय गीत मेरै लागि चाहिँ बनाएको हो कि जस्तो लाग्छ एकदम।
है,
गाउनु चाहिँ आउँदैन, त्यही पनि गुनगुनाउने चाहिँ कोसिस चाहिँ गर्छु।
यति मिठो आवाज छ होइन। अब यो अब तपाईँको आउँदै गरेको गीत सङ्गीतको बारेमा केही भन्नु छ तपाईँले सम्पूर्ण दर्शकहरूलाई?
हजुर, यो मेरो आउँदै गरेको गीत चाहिँ नै अब हेरिदिनु होला होइन, सुनिदिनु होला सम्पूर्णले भन्न चाहन्छु।
बुहारी, तपाईँ पनि यसमा अभिनय गर्नुभएको छ होइन, आउने तपाईँहरूको गीतको लागि सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई के भन्नुहुन्छ?
गीत चाहिँ हेर्नु होला, अनि हेरेर साथ दिनु होला।
हजुर, बुहारी लजालु। ओके,
नमस्कार, म बाबु राई। मेरो अवस्था त यहाँहरूलाई थाहा भइहाल्यो, एकदमै समस्यै समस्या छ। अब अहिले गर्मी मौसमको समय छ, अब पानी परेको बेला त अलिकति शीतलै हुन्छ होइन, अब चारैतिर जस्ताकै जस्ता छ। अनि दिउँसो चाहिँ एकदम घाम चर्केको बेला एकदमै अब घामले पोल्छ होइन। अब बाहिर त हावा चलिरहेको हुन्छ, यसो झ्यालबाट हेऱ्यो अब त्यो हावा खानु पनि जानु सक्दिनँ। अनि त्यही घामले चाहिँ एकदम पाकेर बस्नु परिरहेको छ। यस्तै छ अब समस्याहरू। यो समस्याहरू हेरेर यदि तपाईँहरूले मलाई केही सहयोग गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो नम्बर 9813234872, 9813234872। धन्यवाद।
वाइब नेपाल।